एउटा हामीले पनि गरेका छौँ, खालि हामीले प्रचार गरेका छैनौँ, होइन। अब त्यसमा कस्तो भइदियो भने अब निर्वाचन भन्न साथ सबैले बुझ्नु पर्यो, होइन। अब कोशी प्रदेशको के छ संरचना, सुदूरपश्चिमको संरचना के छ, कर्णालीको संरचना के छ भन्दाखेरि सबै प्रदेशसँग एक तरिकाको होमवर्क गृह कार्य हामीले गरेका छौँ। अब त्यसमा रेस्पोन्स पोजिटिभै छ, तर पर्सनली मैले अब चुनाव एउटा जिल्लादेखि नै अहिले बाग्मती प्रदेश अन्तर्गत भोगेको भएर चाहिँ आश्वासन सबैले दिन्छन्, होइन, तर लिमिटेड ठाउँ छ। त्यो 17 जनाको जुन भनौँ न स्पट छ या भोलि गएर सबै कुरा संरचना बन्दा गर्दाखेरि त्यो 17बाट 19सम्म हुने जुन सम्भावना छ, त्यसमा अहिले नै हामीले भनौँ न अनुमान लगाउन सक्दैनौँ कि यही व्यक्ति या यही मान्छे क्रिकेट सङ्घमा आउँछ भनेर। सबैको इच्छा छ नेपाल क्रिकेट सङ्घमा आएर काम गर्ने, एउटा पदाधिकारी भएर आफ्नो भनौँ न अब काम गर्ने सोच विचार राख्ने। तर अहिलेको लागि मैले फेरि पनि भनिसकेँ, होमवर्क हामीले गरिरहेछौँ। होमवर्क गरिराख्दाखेरि अलिकति उतार चढाव भएका छन्, तर पोजिटिभ रेस्पोन्स आएको छ। होपफुली त्यो पोजिटिभ रेस्पोन्स जसरी आज भनौँ न व्यक्तिगत रूपमा मलाई 4 जिल्लाको सहयोग जसरी पाएको छु, भोलि मैले रिप्रेजेन्ट गर्ने भनेको मेरो प्रदेशको हो। म भोलि जब केन्द्रको प्रतिनिधि भएर यदि अगाडि जान्छु भने म पारस खड्का भएर अगाडि बढेँ, म बाग्मती प्रदेशको अध्यक्ष भएर अगाडि बढेको छु। बाग्मती प्रदेशको अध्यक्ष भएर अगाडि बढ्दाखेरि मलाई अरू प्रदेशको अध्यक्ष लगायत टिमले पनि सपोर्ट गर्नुहुन्छ भने भोलि पारस खड्का नेपाल क्रिकेट सङ्घमा कुनै ठाउँमा जाँदैन कि बाग्मती प्रदेशको प्रतिनिधि चाहिँ त्यो ठाउँमा पुग्नेछ। इन्डिपेन्डेन्टली हाम्रो रिसोर्स फन्डिङमा लाग्छौँ। मैले फेरि पनि भनिसकेँ, अब केन्द्रले के दिन्छ कस्तो दिन्छ भन्ने आशमा हामी बस्नेवाला छौँ। जे पनि केन्द्रबाट आउँछ त्यो हामीलाई बोनस हुन्छ। यो जति पनि प्रोग्रामको बारे हामीले अहिले भनौँ न यहाँहरू सामु प्रस्तुत गरेका छौँ। अब मैले भने पेपरमा लेख्न सजिलो छ, अब महत्त्वाकांक्षी हुनु स्वाभाविक पनि हो, तर हामी इन्डिपेन्डेन्टली आफै आफ्नो कोषलाई बलियो कसरी बनाउने र त्यो कोषलाई नै भनौँ न परिचालन गरेर यो सबै प्रतियोगिताहरू, यो क्रिकेट प्रोग्रामहरू आयोजना गर्ने चाहिँ हाम्रो योजना छ। मेरो अल्टिमेट टार्गेट भनेको नेपाली क्रिकेटको विकास हो। मैले बारम्बार भन्दै आएको छु, मेरो गोल पदाधिकारी हुने, होइन, क्रिकेट टिमको क्याप्टेन हुने, होइन, क्रिकेट टिमको एउटा सदस्य हुने कहिले पनि थिएन। म भाग्यमानी छु, एउटा क्रिकेट खेल्ने सपना लिएर अगाडि बढ्दै जाँदाखेरि कति सफलताहरू कति असफलताहरू एउटा खेलाडीको रूपमा भोगिसकेको छु। त्यसले गर्दाखेरि अहिलेको लागि मैले बारम्बार भन्दै आएको व्यक्तिभन्दा पनि सङ्गठन बलियो हुनुपर्छ र त्यो सङ्गठन कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी बाग्मती प्रदेश क्रिकेट सङ्घको थ्रु सम्पूर्ण देशको सामु हामी प्रस्तुत हुन चाहन्छौँ। अब क्रिकेट खेल्न त धेरै नै सजिलो रहेछ। इनफ्याक्ट मैले अब भनौँ न यहाँ अब हजुरले लाइट क्वेसन सोध्नु भएको भएर मैले यो सबै सोचिसकेको थिएँ कि भोलि गएर यदि चुनाव हारिहाल्यो भने बरु फेरि आजकल रिटायरमेन्टबाट कमब्याक गर्ने प्लान पनि छ नि त, चुनाव हार्यो भने फेरि रिटायरमेन्टबाट फिर्ता गरौँ कि जस्तो पनि एउटा सोच चाहिँ बनाएको थिएँ। तर अगेन यो सबै होमवर्क गर्दाखेरि मेरो लागि पनि यो एउटा पर्सनल रूपमा सिक्ने मौका हो। अब सिक्दै जाँदाखेरि राम्रो नराम्रो सबै पक्षहरू एक ठाउँमा आउनु स्वाभाविक छ। म बारम्बार मैले भन्दै आएको एउटै मात्र कुरा हो कि यदि म भोलि गएर नेपाल क्रिकेट सङ्घको कुनै अङ्ग हुन्छु भने मैले गएर नेपाल क्रिकेट सङ्घले मेरो एउटै लक्ष्य के हो कि सबै पक्षले एक ठाउँमा ल्याउने र नेपाल क्रिकेट सङ्घलाई सामाजिक आर्थिक सबै हिसाबले धनी बनाउने। त्यो रिसोर्स फन्डिङमा मलाई लाग्छ मैले ठुलो भूमिका खेल्न सक्छु र त्यो रिसोर्स फन्डिङ गरिसकेपछि भोलि गएर जिल्लाको प्रदेशको प्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्षज्यूहरू हुनुहुन्छ र नेपाल क्रिकेटको जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एक ठाउँमा ल्याएर मैले गर्ने भनेको के हो भन्दाखेरि अब विगतको समयमा कसले के गर्यो त्यो हामीलाई थाहा छैन। आगामी गन्तव्य भनेको नेपाली क्रिकेटको प्रोग्रेस हो। त्यो प्रोग्रेसको लागि पारस खड्का मात्र एउटा पोजिसनमा अध्यक्ष भएर कोषाध्यक्ष भएर प्रतिनिधि भएर हुँदैन। नेपाल क्रिकेट अब अगाडि बढ्नु छ भने हरेक व्यक्ति हरेक स्टेक होल्डरले जिम्मेवारी लिनुपर्छ। र मेरो लक्ष्य भनेको जसरी आज नेपाल राष्ट्रिय क्रिकेट टिमको वाहवाही हुन्छ, अबको आउने 2, 4, 3 वर्षमा नेपाल क्रिकेट सङ्घको वाहवाही होस्।
प्रेम छेत्री र कोषाध्यक्ष अनिल अधिकारी सहित 7 जना सदस्य, दिवाकर घले अध्यक्ष काठमाडौँ जिल्ला क्रिकेट सङ्घ सङ्घले आयोजना गरेको आफ्नो भावी योजना राख्न बारे कार्यक्रममा यहाँ मकवानपुर जिल्ला सचिव पदमा ललितपुर जिल्ला र कोषाध्यक्ष पदमा भक्त प्रेम छेत्री र कोषाध्यक्ष अनिल अधिकारी सहित 7 जना सदस्य, दिवाकर घले अध्यक्ष काठमाडौँ जिल्ला क्रिकेट सङ्घ सङ्घले आयोजना गरेको आफ्नो भावी योजना राख्न बारे कार्यक्रममा यहाँ उपस्थित म नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान बुधे साझा धारणा रहेको यस पत्रकार सम्मेलन।